नमस्कार, म रविन्द्र घिमिरे। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र अहिले हामी बाँकी जिल्लाको जिल्ला प्रशासन कार्यालयको परिसरमा आइपुगेका छौँ। आज हामीले खजुरा गाउँपालिका स्थित वडा नम्बर 3 क गाउँ स्थित अहिले पनि त्यहाँको 17 बिघा जग्गा किचलोमा रहिरहेको छ र विगत 40 वर्ष अघिदेखि बस्दै आएका त्यस क्षेत्रमा बस्दै आएका त्यहाँका बासिन्दाहरू अहिले पनि लालपुर्जा विहीन छन् र लालपुर्जा पाउने आशामा अहिले पनि बसिराखेको अवस्था छ। गत वर्ष मन्त्रीपरिषदको निर्णय अनुसार अहिले उक्त जग्गा सरकारको नाममा आएको छ र त्यहाँका बासिन्दाहरू जग्गाको लालपुर्जा पाउने आशामा गाउँपालिका, वडा कार्यालय, सिडिओ कार्यालयहरूमा धाइराखेको अवस्था पनि देखिन्छ। एकजना व्यक्तिले उक्त क्षेत्रको 17 बिघा जग्गा आफ्नो नाममा रहेको भन्दै त्यहाँका बासिन्दाहरूलाई दबाब दिँदै, यातना दिँदै पटक पटक त्यहाँको घर भत्काउने काम गरिरहेको अवस्था छ र त्यहाँका स्थानीयवासीहरू पीडामा छन् र त्यहाँका स्थानीयवासीहरूको लागि यस खजुरा गाउँपालिकाले साथै वडा कार्यालयले र यहाँ बाँकी जिल्लाको जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीले के कस्तो पहल गरिराख्नु भएको छ भन्ने विषय लिएर आज हामी यहाँ प्रस्तुत गर्नेछौँ। माउन्टेन टेलिभिजन छोडेर कतै नजानुहोला।
मेरो नाम शिवकुमारी थापा छेत्री हो। म खजुरा गाउँपालिका वडा नम्बर 3 बस्ने, ऐलानी पगाउँ ऐलानीमा बस्ने बासिन्दा हुँ। र हामी बसेको अहिले 40-45 वर्ष भयो। त्यहाँबाट पहिला दिनेशको हो भन्थे, दिनेशको भन्दा भन्दै पछि दिनेशले बेच्यो, अर्कालाई बेचेर अहिले उसलाई त्यो रमेश थापा भन्नेले हामीलाई बस्न खान नदिएर गुन्डा लगायो, रक्सीका बोतल बोकाएर गुन्डासित हामीलाई हिँडाल्यो, हामीलाई रुवायो, झगडा भयो, लडाइँ भयो, बाँचियो जसरी पनि। पछि लास्टमा अहिले हाम्रो यो घर भत्काइसकेपछि उहाँबाट सिडिओ आउनुभयो, सिडिओ साहेब आउनुभयो, गाउँपालिकाबाट सबै वडा अध्यक्षहरू आउनुभयो र भन्नुभयो तपाईँहरूलाई अब केही हुन्न, ढुक्क भएर बस्नुहोस् भनेर भन्नुभयो। एउटा सिडिओ साहेब आएर जस्तो हामीले भगवान् आए जस्तो मान्यौँ। हाम्रो लोग्ने छोरा कोही न कोही मर्छन् भन्ने हामीलाई डर थियो, तर उहाँले हामीलाई बचाउनु भयो। अब अहिले गाउँघरबाट आएर सुकुम्बासीको फारम त भरिएछ, तर नेताहरूले आफ्नो भोटको लागि हो कि या हामीलाई आश दिएका हुन्, यो हामीलाई थाहा छैन सर। यति हो मेरो भन्ने, म अरू केही जान्दिनँ। हामीलाई आश सिडिओ साहबको छ, यिनी गाउँपालिका वडा अध्यक्षहरूको त खालि भोट माग्नको लागि होला जस्तो लाग्छ सर, तर यति आश छैन। अझै पनि हामीलाई कहिले पूर्जा मिल्ने हो होइन, के गर्ने? कोही छुटपुटको लागि ल 10-12 दिनपछि आउँछ भन्नुहुन्थ्यो, यहाँ उसले वडा अध्यक्षले खोइ त अझसम्म कोही आउँदा पनि आउनु भएको छैन। हामी कोही भरेका छौँ, कोही नभरेका छौँ, कसैको बिग्रेछ, कसको के के छ, ल पूर्जा छ भने जति छ देखाऊ भन्नुभयो, हामीले देखायौँ। अहिले कोही आउनुभएको छैन यहाँ। हामीलाई भोट दिनु ऊ भोटको लागि हो कि भन्ने आश लाग्न लाग्यो, अरू त केही छैन।
तपाईँहरूले यो जुन तपाईँहरूले उपभोग गरिराख्नु जमिन, यसको तपाईँहरूले तिलो पनि बुझाउनुहुन्छ?
हजुर,
पोत बुझाइराख्नु
तिरेको छैनौँ हामीले। हामी बुझाउन जाँदाखेरिमा उहाँहरूले भन्नुभयो त्यो त अर्काको जग्गा पर्छ, हामीलाई यो हामी अहिले लिन्नौँ भन्नुभयो वडा अध्यक्षहरूले।
सुरुदेखि नै अहिलेसम्म बुझाउनु भएको छैन।
नै हामीले तिरेकै छैनौँ। हाम्रो बत्तीको बिल पनि हाम्रो साउनको 7 गते बत्ती काटेको हेर्नु, हामी अँध्यारोमा 7 दिन तक हामी बस्यौँ पहिला सुरुमा आएर, त्यहाँसम्म पनि उहाँहरू वडा अध्यक्षहरूले केही पनि आधार हामीलाई दिनु भएन कि तिमीहरूको यस्तो यस्तो भर रहेछ, यस्तो नगर भनेर उहाँहरूलाई केही भन्नु भएन। अझ हामीलाई अर्काको जग्गामा किन बस्छौ तिमीहरू, उठा जाऊ भन्नुभयो। एउटा उहाँ एकमाया भन्ने हुनुहुन्छ, उहाँ एकमाया वडा के गाउँपालिकामा एकमायालाई मैले सोध्न जाँदाखेरि उहाँले के भन्नुभयो, अर्काले पाएको छोरो मेरो भन्न पाउँछ तिमीहरूले, तिमीहरू उठेर भाग पनि भन्नुभयो क्या उहाँ एकमायाजीले। अनि यिनी कान्तुले के भने, यी वडा अध्यक्षले कहिले यो नालामा जाऊ कहिले यो नालामा जाऊ भने हामीलाई भने एक एक कट्ठामा माना भनेर उसको छोरो प्रमुख वडा अध्यक्षको छोरो प्रमुख आएर एक एक उसमा कट्ठामा पनि माना तिमीहरू भनेर उनले पनि भने। तर हामीले भन्यौँ, हामी बसेको जग्गा यति सालबाट बसेका हौँ, हामी छोड्दैनौँ, चाहे हाम्रो ज्यान जाओस् भनेर हामी त्यतिसम्म पनि गऱ्यौँ सर, लड्यौँ।
तर सिडिओ कार्यालयले चाहिँ हामीलाई बहुत साथ दिएको, तिनले हामीलाई बहुत साथ दियो क्या।
तर अहिले लास्टमा आएर सिडिओ साहेब आउँदाखेरि हाम्रो भगवान् आए जस्तो मान्यौँ हामीले। सिडिओ साहेबले हामीलाई धेरै आधार दिनुभयो। अब के गर्ने, अब यस्तै छ। अझै पनि होइन, अझै पनि हामीलाई हुइको आश छ। यी अरू वडा अध्यक्षको त्यति भरोसा पनि लागेको छैन हामीलाई, अझैसम्म लागेको छैन। जुन दिन हाम्रो हातमा पूर्जा दिनुभयो भने हामी आश मानौँला, नत्र हामी छैन आश हाम्रो त।
उसलाई पनि पठाउनु भयो जिपर्कादेखि यहाँका पुलिसहरू नमानेको हुनाले उहाँ गाडीहरू दुई तिनवटा गाडी पनि पठाउनु भयो।
पुलिस आए, महिला पुलिस आए।
म लक्ष्मी सुनार हो। अनि अब म गाउँपालिका नम्बर के बागेश्वरी वार्ड नम्बर 3 मा बस्छु। बिहोरिङ ऐलानीमा हो मेरो घर। अब 81 आएर अब मेरो घर तोडफोड गरिदिए। अब पहिलेदेखि हामी बसेको बासिन्दालाई अनि अब एक्कासी आएर घर सर तोडफोड गरेर फालिदिए। अब हामी अहिले कहाँ बस्ने, कतातिर बस्ने? अब मेरो बुढा पनि त्यस्तै अब अर्काको भाँडा मेज्नको लागि इन्डियामा जानुभएको छ। अनि अब अहिले घर बनाउने अवस्था पनि मेरो छैन केही पनि। अनि अब के गर्ने? अब अहिले अर्काको घरमा बस्न लागेको छु मैले सामानहरू ओसारेर।
यो कसले भत्काइदियो? यो
हजुर। अनि अब एक्कासी आएर अब त्यही रमेश थापा भन्नेको आफ्नो त्यसले अब आफ्नो मान्छेहरू अब यताउता सब पठाएर त्यसले एक्कासी डोजर ल्याएर चलाइदियो।
को रमेश थापा भन्ने को यहाँको बासिन्दा अथवा को चिन्नुहुन्छ?
अनि मैले चिन्दैन सर, अब त्यो रमेश थापा भनेको को म चिन्न पनि चिन्दैन। म त्यो दिन घरमा पनि थिएन, तर एक्कासी डोजर ल्याएर अब एक्कासी डोजरले भित्काइदियो मेरो घर। अनि अब मेरो अहिले घर बनाउने अवस्था पनि छैन। म अब के गर्ने, कमजोरी स्थितिको मान्छे।
तपाईँका छोराछोरी कति छन्?
अनि मेरो छोराछोरी चाहिँ दुईवटा, एउटा छोरा एउटा छोरी। अनि तिनीहरूलाई पढाउने लेखाउने कि मैले घर बनाउने, मैले कसरी बनाउने, मेरो घर बनाउने अहिले क्षमता पनि छैन। मैले अहिले अर्काको घरहरू मागेर बसिरहेको छु। अनि अब के गर्ने त? अनि अब म पहिल्यैदेखि अब जन्मेको हुर्किएको अब सबै यहीँ अब आफ्नै गाउँठाउँमा म हुर्किएर अब यताउता घर सर बनाएर बसेको मान्छे हो। अब
जस्तो तपाईँहरू जस्ता यहाँ अरू पनि छन् कि के छ? कति यो जमिन चाहिँ यहाँको?
यहाँको जमिन चाहिँ 17 बिघा छ, 17 बिघा जमिन हो। अब हजुर ऐलानी भनेर अब पहिला त अब ऐलानी नै थियो, अब अहिले चाहिँ सरकारी भयो भनेर अब भयो भनिरहेका छन् के अरे।
यो सबै ऐलानी हो?
अब अनि अब
के छ तपाईँहरूलाई चाहिँ यो स्थानीय सरकारले केही गरिदिन्छु भनेर केही भनेको छ कि छैन? के छ तपाईँहरूको व्यवस्थापन?
स्थानीयले त भनेको छैनन् सर, तर सिडिओ कार्यालयमा चाहिँ अब भनेको कुराहरू अब घर सर अब त्यो बारी के यो क्षति अब बिहोर्ने भन्ने कुराहरू त अब गरिरहेको थियो के अरे। अब खै अब त्यो त मलाई थाहा छैन। अनि अब के गर्ने, म पनि बिरामी नै हो सर, म पनि बिरामी, एक दिन म औषधि खाएर बाँच्न नसक्ने मान्छे। अनि अब के गर्ने, त्यस्तै अब स्थिति अब त्यस्तै डामाडोल भइसकेको छ। अब अर्काको घरमा अहिले मागेर बसिरहेको छु, अहिले सामान ओसार्न लाग्छु। अनि
जस्तो अहिले यो गाउँपालिकाले चाहिँ डाटा लिइरहेको छ, फर्म भरिरहेको छ सुकुम्बासीहरूको भन्ने कुरा पनि सुनाइमा आएको छैन। के छ तपाईँहरू कहाँ त्यो आएको छ कोही केही डाटा लिन?
हजुर फर्म चाहिँ भरिसकेका छौँ सर। अब जग्गा चाहिँ अब सरकारी त सरकारी, तर अब फार्म सार्म भरेर अब अस्ति नै भरेको फार्म त अब चाहिँ अब मिल्छ होला सकभर, अब कहिलेसम्म मिल्ने हो त्यो त मलाई थाहा छैन।
के छ तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
अब कतिको अब के भन्ने, अब कतिको भन्ने हो र अब
अब स्थानीय सरकारसँग के छ तपाईँहरूको गुनासो? जस्तो स्थानीय सरकारले तपाईँहरू जस्ता सुकुम्बासी केही नभएकालाई चाहिँ के गरिदियो भने राम्रो हुन्थ्यो?
सर मलाई त अब जग्गा मिलेर अब त्यो साइडमा बाटोमा जग्गा मिलेर अनि घर सर बनाइदिएको भए झन् म धेरै खुसी हुन्थेँ। अनि अब तर के गर्ने, अब अहिले घर बनाउने अवस्था नभएर, स्थिति नभएर अब अहिले अर्काको घर मागेर बस्नु परेको छ। अनि अब के गर्ने त, अब के अब कुनै आफ्नो सरकारी जागिरी जस्तो भइदिएको भइदिए भए हुन्थ्यो। हामी पनि अब साँझ बिहान काम गरेर खाने मान्छे। अनि अब के गर्ने?
जस्तो तपाईँहरूलाई यो जस्तो तपाईँहरूको घर भत्काइदियो नि, यो घर भत्काउँदा तपाईँहरूलाई कुनै जानकारी नै थिएन, जानकारी दिएन कसैले?
नै सर, एक्कासी आएर डोजर चलाएर घर भित्काएको एक्कासी मैले देखेँ सर, तर सोधपुछ यताउता भएन। एक्कासी अब रक्सी खाएको तालमा चलाएको हो कि अथवा त्यसले कसैलाई नटेरेर त्यत्तिकै एक्कासी ल्याएर चलाएको हो कि, ए पुरा परालहरूमा आगो लगाइदियो, खेतीबाली पुरा सबै सर्वनाश गरिदियो। अनि घरहरू पनि एक्कासी ल्याएर डोजर ल्याएर चलाइदियो। त्यो दिन हामीहरू कोही पनि घरमा थिएनौँ सर। अब के गर्ने त? अहिलेको सरकारले अब घर भित्किएकोलाई घर दिने, जग्गा नभएकोलाई जग्गाहरू दिने, लालपुर्जा निकालिदिने, लालपुर्जा बनाइदिने भनेर भनिरहेको छ। भनेपछि अब अहिले उल्टो सुल्टो यताउता अब त्यस्तो उ गरेर भएन कि अब लालपुर्जा बनाइदिनु पर्यो, जग्गाहरू अब जग्गा दिन पर्यो साइडमा यताउता। अनि अब हामी अब पहिल्यैबाट बसेको बासिन्दा हो। अनि अहिले एक्कासी अब त्यस्तो उ गरेर अब भएन। अब जग्गा सग्गा हामीलाई दिन पनि पर्यो, हामीलाई लाल पूर्जाहरू बनाइदिन पनि पर्यो।
जानकारी नदिइकन
सरकारले अहिले उल्टो गरिरहेको छ, विरोधी गरिरहेको छ, त्यस्तो गरेर भएन। अनि अब त्यो उल्टो सिधा बोलेर पनि भएन। अनि अब जसरी अब मेरो अब यो घरहरू भित्काइदिएका छन् त्यसरी अब बनाइदिन पर्यो। अब जग्गाहरू पनि अब जग्गाको लाल पूर्जाहरू पनि बनाइदिन पर्यो, अब जग्गा पनि ठाउँमा साइडमा दिन पर्यो। अनि त्यस्तो उल्टो सुल्टो बोलेर त्यस्तो उल्टो सुल्टो यताउता उ गरेर पनि भएन। अनि जनतालाई छक्काउन भएन, जनतालाई त्यत्तिकै झुट बोल्न भएन।
जनताहरूलाई छक्काउनु भएन।
मेरो नाम लालबहादुर थापा हो। म यहाँ बसेको 34-35बाट यहाँ बसोबास गरेको हो। यो जमिन हामीले आफै फाँडेको होइन, हामीहरूले आफै फाँडेको हो। यो फाँडेर ऐलानी हो भनेर आखिर ऐलानी यहाँको गाविसको भनौँ त्यतिखेर अध्यक्ष प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँले यो ऐलानी हो, ऐलानीमा गएर बसेपछि केही फरक पर्दैन भनेर उहाँले सिकाएर आएर बसिएको हो। अनि यो ऐलानी हामीले फाड्ने अनि अर्को मान्छेले लालपुर्जा बनाउने। त्यो हुँदाखेरिमा के भयो भने 41 सालमा आएर जग्गा छोड्ने भए छोड, होइन भने यो म तिमीहरूको नाममा मुद्दा गर्छु भनेर भनिसकेपछि हामी जाने ठाउँ कहीँ छैन, मुद्दा गरे पनि गर्नुहोस्, हामीलाई कि ठाउँ देखाउनुहोस् भनेर हामीले त्योसँग त्यति कुरो गर्दाखेरि पछि त्यसले ठाउँ देखाउन सकेन। पछि मुद्दा गऱ्यो। मुद्दा गर्दाखेरिमा पहिलो मुद्दा त अब लुटपिट दिएको थियो, त्यो मुद्दा हामीले जितेको हो। त्यहाँदेखि पछि त्यो मुद्दा त्यहीँ रिट गर्यो, त्यही अदालतमै रिट गर्यो, त्यो मुद्दा त्यहीले जित्यो। पछि पूर्ण वेदना भनौँ मुद्दा नदिई नहुने भयो, उता बिगो पनि जग्गा पनि छोड्नुपर्ने, उता बिगो पनि तिर्नुपर्ने, त्यस्तो आपत्ति भयो। त्यो आफत हुँदाखेरि पछि गएर पूर्ण वेदना मुद्दा गरेर हामी बिगोबाट बचियो। त्यहाँबाट अहिलेसम्म लड्दा लड्दै भनौँ कहिले त्यो मान्छेले भनौँ अर्कालाई बेच्यो, अर्कालाई बेचेर त्यो अर्को मान्छे कस्तो निक्ल्यो भनेपछिमा घरमा आगो लगाइदिने त्यस्तो मान्छे पनि आयो। यहीँ घर भत्काएर देखिहाल्नु भएको छ, त्यो घर सर आएर भनौँ डोजर ल्याउने, गुन्डाहरू ल्याउने, यहाँ गुन्डाहरूले जे पायो त्यही बोल्ने, त्यस्तो किसिमको भनौँ यहाँ प्रगति आइकन त्यसले त्यस्तो गर्यो। त्यस्तो गरेर भनौँ हामीलाई भनौँ आफतको आफत गर्यो। अहिले फारम सारम भर्ने यताउति गर्ने, जसले जसले जति जति कमाएको छ त्यो फारम भर्ने कार्यक्रम त्यो सबै गरिरहेछ। अब पाउने नपाउने त अब सवाल छैन, किनभने अब सरकारले भनौँ अब त्यसले अब फेरि त्यसले मुद्दा गर्यो भने पनि सरकार त्यही सरकारले भनौँ गएर मुद्दा भनौँ त्यो लालपुर्जा क्यान्सल गर्ने, फेरि त्यही सरकारले सदर गर्ने त हुँदैन पक्कै पनि। यो त यस्तो भयो सर, के भयो भने अब यो उल्टो विपरीत कसरी भयो भने यो पहिल्यैबाट हामी भनौँ 34-35बाटै भनौँ यो जग्गामा बसेदेखि अब उहिले कोचोलो गर्दै आएको हो। 41 सालमा उहिले मुद्दा गर्यो, यो कोचोलैमा रह्यो अहिलेसम्म। त्यही भएर होला। अन्त अरू जग्गा जुन 4 नम्बर ऐलान जग्गा हुन्, अब तिनीहरूको लागि त कोचोलो छैन, हाम्रो यसको लागि त कोचोलो। अब त्यसले हामी भनौँ पहिलाको जग्गा धनीले अर्कोलाई बेच्यो, अर्को आएर झन् त्यसले झन् आपत्ति देखाएर अहिलेसम्म अब हाम्रो न घर र न घाट बनाएर हामी छोडिदिएको थियो। अहिलेको सरकारले अब यो लालपूर्जालाई बद्दर गराएको छ। लालपूर्जालाई हामी भनौँ पक्कै पाइन्छ होला भन्ने आश छ।
नमस्ते, मेरो नाम जयन्ती मल्ल। म कगाउँको ऐलानीको बस्तीको बसिरहेको म। अनि मेरो अहिले मम्मीलाई नि अब यही डोजर आयो र त्यतिखेर पहिला पनि खुट्टा भाँचियो, त्यतिखेर यता न हामीहरू तीन भाइ बहिनीलाई लछर पछर गराए, घरमा डोजर लगाउने अनि त्यसरी बारीमा डोजर लगाउने गर्दाखेरि अहिलेको डोजर लगाउँदाखेरि त अब जिन्दगीभरको सड्ने बनायो। यातना गरेर त्यही यातना घर भत्क्यो भत्क्यो भन्दा भन्दै अब होस पनि गुमेको थियो, होस त अलिअलि आउने भयो, हातखुट्टा त चल्ने पनि छैन, मुख पनि बोल्ने पनि छैन। अहिले त्यसको जमिन हो भनेपछि, त्यसको थियो भनेपछि किन आएन त्यतिखेर? त्यसरी सरकारी ल्याएर कर्मचारीलाई ल्याएर रोबरमा आएर यो बस्ती खाली गर है मेरो हो भन्ने भएर त्यति बेला खै त रमेश थापा आएर त्यतिखेर जानकारी दिएन, न सूचना टाङ्यो, पटक पटक आउने यातना दिने, गुन्डागिरी ल्याउने, मेरो जमिन भन्ने घर वरिपरि गुन्डागिरी ल्याएर आउने, मेरो जमिन भन्ने घर वरिपरि गुन्डागिरी ल्याएर आउने, त्यसको सरकारको हो मेरो जमिन हो भनेपछि त मान्छेलाई अहिले त्यसको सरकारी कर्मचारी ल्याएर आएर बसेर त्यसले छानबिन गरेर फाल्थ्यो होला त, त्यतिखेर गर्थिन होला त। अहिले आएर यसरी गरायो। अहिले त्यसको हो भनेपछि मेरो बा आमाले जङ्गल फारेर 36 साल अनि 35-36 सालमा बसेको, त्यति बेला जङ्गल फारेर बसेर अहिले के अरे कर पनि तिर्नुभएको, घर धुरी घरको तिरेको मेरो बाउले तिरेको पनि छ रसिद हो। त्यतिखेर रमेशले मेरो हो भने त्यतिखेर कहाँ गयो त्यो रमेश? अहिले मेरो बिचमा आएर मेरो भन्ने, त्यति बेला दिना मिना भनेर अहिले पछि नै आएर जालसाजी गरेर दिना मिनासँग लड्दै थियौँ, लड्दा लड्दा बिचमा आउने कोचलो जमिनमा किन किन्यो र अहिले त्यहाँनिर मेरो भनेर कोचलोमा फेरि राम्रोसँग छुट्याएर आँखाले निहालेर किन हेर्न सकेन र त्यसले अगाडि गएर बढ्न सकेन र अहिले ल्याएर लास्टमा आएर हामीलाई गुन्डागिरी ल्याएर यता नदिएर यता नदिएर मात्रै हुन्छ र त्यसले कहाँ पाउँछ र? त्यसले सुख त पाउन्न होला, सधैँभरि त बसिरहने त होइन होला। त्यहीमा 36 सालमा बस्नुभएको अनि 37 कि 38मा तिरतिरको रसिदहरू छ, मैसँग छ। मलाई पूर्जा देखाऊ भन्दाखेरि रमेश थापालाई हामीले भने तपाईँको हो भनेपछि त तपाईँहरूलाई देखाउने मेरो गाडीमा छ भनेर भनेका त्यतिखेर उहाँ इलाका जाने बेलामा। अनि मैले भनेपछि यत्रो बस्ती देख्दा देख्दै तपाईँले आँखा के कुन आँखाले हेर्नुभयो र यो जमिन किन्न लाउनु भयो त? तपाईँले यत्रो कोचलामा हात किन लाउनु भयो त? हामी त पहिलाको बस्ती त पहिल्यै मुद्दामा थियो भन्दाखेरि त्यतिखेर किन गर्नु भएन? मेरो त पूर्जा छ नि, देखाउनुहोस् न त पूर्जा भन्दाखेरि देखाउनु भएन उहाँले। अनि मसँग छ, सस्तो थियो हाले। मैले भने तिमीहरूलाई चाहिन्छ भने म हो, मसँग मिल्न चाहन्छ भने नालामा गएर बस, एउटा सानो सानो घर बनाइदिन्छु, अनि त्यसैमा चित्त बुझाउ बस, एउटा मान्छे त्यसरी वडा अध्यक्षलाई भन्नु, अनि वडा अध्यक्षसँग खबर ल्याउनु भनेर उहाँले पनि भन्नुभयो। हामीले के वडा अध्यक्षसँग किने पनि होइन, त्यसको जमिन भनेर हामी बसे पनि होइन, जङ्गल छाडेर हाम्रो बाबामा बसेका त्यही हामी हुर्क्यौँ। 40-45 वर्ष भयो हाम्रो उमेर, त्यस बेला हुर्केर बसेको हो, उनको जमिन हो भनेर हामी बसेका पनि होइनौँ। हामी चुनाव बेलामा त आएर त घर दैलो कार्यक्रम गर्नुभयो, नमस्ते जी, त्यहाँपछि तपाईँहरूले मेरो यो चिन्हमा हालिदिनु होला, तपाईँहरू चिन्ता नमान्नु होला, म छु, मलाई पूर्जा बनाइदिन्छु, यो बास हटाउन्न, हामीहरूसँग त्यहाँ ढुक्क भएर बस्नु हो भनेर भन्नुभएको अरे।
हामी पूर्जा बनाउँछौँ।
खै हामीले जितायौँ पनि, खै अहिलेसम्म त्यो यातना मात्रै भोगिरहेछ।
जितिसकेको पछि त अनि नालामा जाऊ भन्नुभएको होइन,
अनि नालामा गएर बस भनेर भनिदिनु भयो उहाँले त उहाँले नै हो जिताउने हामी छौँ।
यहीँ अर्को अनि
वडा अध्यक्षले उहाँ गएर बस्यो, त्यसको जमिन हो त बस्नुभयो, त्यसको जमिन हो भने मेरो बाबाआमा लिएर उहाँले पनि देख्नुभएको, त्यो उहाँ पनि बस्नुभएको, तर जङ्गल फारेर बसे हो नि यो बस्ती भन्ने थापै थापै कतै कतै किन भन्नुभयो त्यो?
यस्ता माटा घर त भत्काइदिए पनि हुन्छ भन्ने।
जस्तो बोर्डमा, जस्तो निर्वाचनको बेला बोर्डमा त तपाईँलाई कसले भनेको थियो, को भन्नु न, व्यक्तिको नामै भन्नु, नामै भनिदिनुहोस् न।
त्यो षड्यन्त्र भयो कि भएन वडा अध्यक्षले? अनि के भन्ने र, आफ्नै मामा पर्ने हुन् र त्यो मामा हुन्, गाउँको छिमेकी मामा। अनि उहाँले नै भन्नुभएको हो, प्रत्येक भोट माग्न आउनुभएको म छु, म बनाइदिन्छु भनेर। अनि कक्षपति अङ्कलले सुद्धा पनि भन्नुभएको हो। खै अहिले त्यहाँपछि मेरो भाइलाई लतारेर लिँदा र हामी तिन भाइ लतारेर लिँदा र अहिले यता लिँदाखेरि अहिले हाम्रो दैलो सुद्धा पनि आउनुभएको थिएन। अहिले लास्टमा सिडिओ साहबकोमा जाने बेलामा त्यहाँपछि बल्ल मुख देखाउन आउनुभएको उहाँले, अहिलेसम्म आउनुभएको थिएन।
बल्ल बल्ल हो सिडिओ साहेब आउँदाखेरि बल्ल।
यत्रो वर्षसम्म अनि त्यसपछि यतनैमै भोग्यौँ, अहिले यतनैमा जिन्दगी, यतनैमा अब मेरो आमा त अब मर्नु न बाँच्नुको अवस्था गराएको छ। यो घटना त अब त्यसरी हेर्नु भएको छैन, अब छ गरे भनेर भन्नुभएको छ। मैले आज लास्ट यही चान्स पाएको हजुरहरूसँग बोल्ने मौका।
सुशीला सुनार, यही 3 नम्बर वार्डमा बस्छु, अरू म केही जान्दैन। अनि दुःख बहुत पर्यो, दुःख बहुत भोगियो। अनि कस्तोमा आइयो, सानै बच्चामा आइयो, यहीँतिर छोराछोरी सानै हुर्केर यति नानातिना देखिसक्यौँ हजुर, अनि पनाति देखिसक्यौँ। अनि अहिले यस्तै यातना दिँदा दिँदै सयचोटि आउने, घर फाल्छु भन्ने, घर फाल्छु भन्ने। अनि ठुल्ठुला मोटरसाइकल 3-4वटा आए पनि हामीलाई डरले कहाँ छ कहाँ छ मुटु। अनि गाडी आए पनि हामी आज आइगयो भनेर यता डुगुर्छौँ उता डुगुर्छौँ, काम गर्ने मन लाग्दैन, भात खाने मन लाग्दैन। अनि यस्तो गरी हामीले यता न भोग्यौँ भोग्यौँ। त्यहाँ अहिले मेरो बुढा अहिले भर्खरै भत्ता पाउनुभयो। अनि उहाँ गएर अस्पतालमा यही प्रेसरले हानेर यही दुःखले गर्दाखेरि आज 15-16 दिन हुन्छ भोलि। अनि त्यस्तो दुःखमा हामी छौँ। आफूले दुःख गरेर खाएको जग्गा पनि काँडे घारी यस्तै थियो हजुर हाम्रो। हामीले टेक्ने ठाउँ चप्पल नभए टेक्ने ठाउँ सकेनथ्यौँ हजुर।
सबै तपाईँहरूले बनाएको ठाउँ हो यो।
हामीहरूले काँडा घारी फाँडेर बच्छाहरू गरेर त्यही कराउँती घारी थिए, ठुल्ठुला ठुल्ठुला कराउँती घारीहरू, ठुला रुख थिएनन्, त्यो कराउँती घारी उ गरेर फालेर हामी बसेको।
अहिले स्थानीय सरकारका प्रमुख के भन्नुहुन्छ, गाउँपालिका प्रमुखले?
अब उहाँहरूले हामीलाई केही पनि दिनु भएन, आशा अल्तै भरोसा दिनु भएन। हामी त धुने धुने गर्ने सबै चिन्तामा, कोही मान्छे आए पनि आयो आयो भन्दै सब ग्रुपै हुने एका ठाउँ थिए। त्यस्तै गर्दा गर्दै यस्तो कोही बिमारी भएन, त्यस्तो अस्पतालमा कुहिया छन्। अब घरमा पैसा छैन, कहाँबाट ऋण खोज्ने, कहाँबाट के गर्ने, त्यस्तो भयो।
नमस्कार, मेरो नाम पवित्रा थापा, म खजुरा गाउँपालिका वार्ड नम्बर 3 ऐलानी कगाउँ ऐलानीमा बस्ने बासिन्दा। हाम्रो चाहिँ अब यो गाउँघरको पीडा भनौँ, यो सुकुम्बासी भएर बसेको पनि अहिले लगभग 40-45 वर्ष जति भइसक्यो होइन। अझै पनि कुनै कुराको न्याय पाइएको छैन भनौँ।
हात झार्नु,
अनि एउटा यही बस्तीबाट आन्दोलनमा जाँदा तिम्रो जग्गा हुन्छ, तिमीहरूको जग्गा हुन्छ, तिमीहरूको बास हुन्छ, तिमीहरूको बस्ती बन्छ भन्दा भन्दै आन्दोलनमा हिँड्दा हिँड्दै एकजना दिदी शहीद पनि हुनुभयो। शहीद भएर शहीद हुनुभयो, उहाँका बालबच्चा टुहुरा भए,
को शहीद हुनुभएको बताइदिनु न।
सेतुबीको शहीद हुनुभयो होइन। अनि शहीद सेतुबीको भइसकेपछि अहिले अब उहाँ बितेको 15-16 वर्ष भइसक्यो। त्यसपछि यो बाटो पनि शहीदको नाम भनेर आयो होइन, शहीद गेट पनि बनायो। धनौली चौकी कति वार्ड नम्बर कति 5 र 3 कति पर्छ है, त्यो दुईटा ऊ पर्छ अरे, त्योमा शहीद गेट पनि बनायो। शहीद गेट बनाएर पनि यो बस्ती उठाउन धेरै प्रयास भयो। अब भनौँ रमेश थापाजीबाट उहाँले दिनेश थापाबाट किनेर उहाँले चाहिँ हामीहरूलाई बस्ती उठाउनलाई धेरै प्रयास गर्नुभयो। अहिले लगभग लगभग उहाँले किनेको पनि 7-8 वर्षभन्दा बढी भएछ किन्यो भन्नुहुन्छ, तर उहाँले चाहिँ कस्तो भनेपछि ऊ के अरे त्यो बकस पत्र लिनुभएको रहेछ के। अनि बकस पत्र लिएपछि हामीलाई यो बस्ती उठाउनलाई धेरैचोटि डोजर लिएर आउनुभयो, धेरै गुन्डाहरू लिएर आउनुभयो, धेरै भनौँ हान मारपिट अब हरेक भयो। 4-5 चोटि त बत्ती नै काट्नुभयो। हामीले सानसानो बच्चाहरू काखमा च्यापेर होइन रुँदै कराउँदै उहाँसँग लड्दै कहिले आँसी बन्सहरू पनि लियौँ, तर हामीले उहाँ जति सक्दै सकेनौँ। पटक पटक उहाँले आएर फेरि जुन दिन कार्यालयहरू बन्द हुन्छ त्यो दिन आएर उहाँले जहिले पनि कहिले पत्र लिएर आउने, उसको के भन्छ अरे अदालतको पत्र लिएर आउने, अनि त्यहाँबाट धम्की लडाउने, अब अदालतको मान्छे भन्दा पनि बढी बाहिरको केटाहरू लिएर आउने। अब एक दुईचोटि त सिडिओहरू पनि, सिडिओ भन्नाले त्यो अदालतबाटै खै के भन्छ है, उहाँहरू आएर पनि जानुभयो। कोही त बिचरा रोएर हामीलाई केही भन्न नसकेर रुँदै, होइन अहिलेको नै पहिलाको के, पहिला पहिला 6-7 वर्ष अगाडि पनि उहाँहरू आउँदै फर्केर यहाँको गरिब दुखीहरूलाई यस्तो गर्न हुन्न, तपाईँहरूलाई सकेसम्म मिल्नुहोस् होइन।
तपाईँहरूले कति समय भयो यहाँको जग्गा जमिन उपभोग गरेको?
यहाँको जग्गा जमिन अब उपभोग गर्ने त हाम्रो ससुरा सासु आमाहरू हो होइन। अहिले लगभग लगभग मेरो दाईहरू नै जेठाजु यहीँ जन्मेको भनेपछि 40-41 वर्ष भइसक्यो। अनि 40-41
तपाईँहरूले चाहिँ यो जग्गा जमिनको पोत तिलो बुझाउनुहुन्थ्यो, के छ
तिरो चाहिँ खै पहिला पहिला चाहिँ बुझाउनु भयो अरे, त्यति बेलै अब भनौँ छ एक दुईजनासँग होला, सबैसँग चाहिँ छैन।
प्रमाण राख्नु भएको छ होला होइन?
अनि बुझाउनु भयो अरे। अनि यो के भन्छ अरे यो सर्वे नापी आएको बेलामा पनि घर सरको त्यो उयोहरू पनि खिचेर लगाएको थियो अरे। अनि त्यस्तैमा अनि यहाँ रमेश थापाजीले किनेपछि चाहिँ यस्तै लफडा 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 भइरहेको थियो। त्यसपछि आएर सिडिओहरूसँग पनि पहिला पहिलाको सिडिओहरूसँग पनि धेरै आउने जाने भयो। कसैले त हामीलाई बोल्न पनि दिनु भएन, अर्काको जग्गामा बस्ने अनि आफै आएर ठुलो कुरा गर्ने, उहाँको जग्गा तपाईँहरूले छोड्नै पर्छ, उठ्नै पर्छ, उहाँले जति भन्नुहुन्छ जे दिनुहुन्छ जहाँ दिनुहुन्छ त्यहाँ गएर तपाईँहरू बस्नै पर्छ, होइन भनेपछि तपाईँहरू त्यहाँबाट लखेटिनै पर्छ, तपाईँहरू भाग्नै पर्छ म भन्ने जस्तो कुरा गरेर अनि अहिलेसम्म चाहिँ हामीलाई 6-7 वर्ष भयो झल्लाको झल्लै गर्नुभएको थियो।
अहिले सरला थापाले त्यही
त्यसपछि अहिले भर्खरै लगभग अब 1.5 महिना 2 महिना जति भयो होइन, 1.5 महिना 2 महिना अगाडि आएर चाहिँ पुलिस प्रशासनको अब एउटा चिठी चाहिँ रहेछ अदालतको, अनि त्यसमा चाहिँ यहाँको पुलिस प्रशासन धनौलीलाई र अनि उहाँको अर्को के भन्ने उसलाई चाहिँ दुई ठाउँकोलाई चिठी चाहिँ काटेको रहेछ। अब अनि त्यो ल्याएर चाहिँ ऊ भन्दा पुलिसहरू भन्दा उहाँहरूभन्दा अगाडि चाहिँ उहाँहरू आएर केटाहरू यो बाटो घुमाएर ल्याएर दुईटा घर चाहिँ हानिहाल्नु भएछ। हानेपछि तेस्रो घरमा
जस्तो प्रमाण चिठी ल्याएर यहाँ यो भत्काइयो भन्ने कुरा छ, तर कसैले त्यो प्रमाण चाहिँ नक्कली हो भन्ने कुरा पनि आएको छैन, के वास्तव?
प्रमाण चाहिँ त्यही चिठी नै थियो। नक्कली हुनसक्छ, सक्कली हुनसक्छ। अब हामीले त पटक पटक नक्कली नै भेटाछौँ हेर्नु है। अब हामीले चाहिँ सक्कली चाहिँ भेटाएकै छैनौँ, किनभनेपछि कहिले कागज ल्याउँछ टाँस्छ, कहिले के ल्याउँछ टाँस्छ। कतिचोटि त हामीले तान्दाखेरि खोसाखोस भएर च्यातियो पनि, सरकारी कागज नै च्यातिएको भए त हामीलाई पनि कुनै कानुन लाग्थ्यो होला।
नमस्ते, मेरो नाम कान्तराम गौतम, खजुरा गाउँपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष। अब अहिले यो पछिल्लो पिरियडमा आएर चाहिँ सरकारको नाममा आयो भन्ने हामीले अब सिडिओ मार्फत जानकारी पायौँ। नेपाल सरकारको नाममा आयो भनेपछि हामीलाई जानकारी भइसकेपछि अब अहिले सबै त्यहाँका जनताहरू खुसी छन् र यो अहिले भूमि आयोगले जस्तै हाम्रो वार्ड वार्डमा आएर फारम पनि भरिसक्नुभयो उहाँहरू। अब रातो कार्ड भनेको कस्तो हो भने त्यो अब तिन पुस्ते कसैको पनि नाममा चाहिँ नि कहीँ नेपाल अधिराज्यभरि जग्गा जमिन नभएको मान्छेको चाहिँ रातो कार्ड भरिन्छ। अब सेतो कार्ड भनेको अब कतै अलि यसो टुक्रा टाक्री घर गडेरी पनि हुन्छ नि मान्छेहरूको, त्यसलाई चाहिँ अव्यवस्थित बसोबास भन्दो रहेछ। अब त्यस्तोको लागि अलि कतै घर पनि भएको, अलिकति घर गडेरी पनि भएको, त्यो त्यहाँ जमिन पनि कमाएको, त्यस्तोको लागि चाहिँ सेतो कार्ड भरिएको छ, त्यसलाई अव्यवस्थित बसोबास भनेर भन्छ। भूमिका खेल्ने भन्दा त नीति कार्यक्रम त अब नेपाल सरकारको हुन्छ होइन। भूमि आयोगको नीतिभित्र बसेर कति जग्गा दिन सकिन्छ, भूमि आयोगको पनि क्राइटेरिया हुन्छ त्यसमा। जस्तै अब खेती योग्य जमिन कति दिने, किसानलाई कति दिने, अब सुकुम्बासीलाई कति दिने, दलितलाई छ एउटा दलित अनि सुकुम्बासी जसले एक कट्ठा घडेरी पाउने हो, 3 पुस्ते पनि छैन, त्यसलाई निःशुल्कै दिने भन्ने छ अहिलेको भूमि आयोगको नियमावली अनुसार। उसले पैसा एक पैसा पनि लाग्दैन, उसले निःशुल्कै पाउँछ। त्यसपछि अन्त पनि अलिअलि घर घडेरी भएको, अलि त्यहाँ जग्गा पनि कमाएकोलाई कम्तीमा 8%, बढीमा 200% भन्ने छ अहिले चाहिँ यो भूमि आयोगको नियममा। 200% वाला त हाम्रो त्यहाँ कोही पनि पर्दैनन् होला जस्तो लाग्छ मलाई। तर अब अलिअलि यताउति बाहिर घर घडेरी भएकोलाई बढीमा त्यही 8% त्यो अव्यवस्थितमा पर्छ, त्यो पनि सुकुम्बासीलाई होइन, अव्यवस्थित बसोबास भन्छ। अन्त टुक्रा टाक्री कमाएकोलाई चाहिँ त्यसरी चाहिँ दिने भन्ने नियममा पनि त्यही छ। अब हामीले पनि त्यही नियमभित्र रहेर अब त्यहाँ चाहिँ कार्यान्वयन गर्ने त स्थानीय सरकारले नै हो, वडाले नै हो। अब स्थानीय सरकार भएर अब चाहिँ त्यो कसैसित लड्न जाने भिड्न जाने कुरो होइन। स्थानीय सरकार आफैमा लड्न जाने होइन, स्थानीय सरकार आफै पीडित छ। अब एउटा व्यक्ति धनाढ्य व्यक्तिले अब पुलिस आर्मी बाहिरका मान्छेहरू लिएर आएर कतिखेर लिएर आउँछ, कतिखेर घर आगो लाग्छ भनेर त हामी बस्दैनौँ। हामीले सकेसम्म त पटक पटक चाहिँ उसले आएर बत्ती काटेका छ, बत्ती जोडाएको छौँ, उसित चाहिँ छलफल गरेका छौँ, मिलाएर जानुपर्छ, यसलाई चाहिँ यहाँ बस्ने जनताको व्यवस्थापन हुनुपर्छ भनेर त हाम्रो चाहिँ पहल रहिरहेको छ। अब गुनासो त सबै सौमा सौ सकारात्मक त हुँदैनन्, एउटा दुइटा अब त्यो गुनासो गर्ने व्यक्तिहरू हुन्छन्। तर हामी टोटल त्यहाँ बस्यो 2035-36 सालदेखि जनताकै पक्षमा काम गरेर आएको हो। अहिले पनि जनताकै पक्षमा हुन्छ, भोलि पनि हामी जनताकै पक्षमा रहने कुरो त्यो तपाईँहरू ढुक्क भए हुन्छ। बिघामा यसो हो, उसले चाहिँ 17 बिघाको पूर्जा बनाएको, जस्तै अब यो रमेश थापाले लियो नि, त्योभन्दा पहिला 17 बिघा समथिङको चाहिँ उसित लीला कुमारी ढुङ्गेल र मिना मिश्रा उपाध्यायको नाममा भएको जग्गा 17 बिघा। पछि रमेशले चाहिँ वारिसे मात्रै हो, उसले रमेशले आफ्नो नाममा बनाएको त छैन हामीलाई जानकारी, उसले चाहिँ लीला थापा र अर्को के विष्णु थापाको नाममा आएको छ 15 बिघा जग्गा। 15 बिघा जग्गा आइसकेपछि चाहिँ उसले 17 बिघा जग्गा हो भनेर दाबी गर्यो। मेरो पनि त्यही बगलमा पर्छ, मैले पनि चाहिँ मेरो जग्गाको पूर्जा छ। फेरि उसले जस्तै व्यक्तिसित किन्यो जग्गा, मैले नेपाल सरकारसित किने। मैले अब यो हाम्रो पुनर्वास क्षेत्र भनेको कस्तो भने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, यो नेपाल पुनर्वास कम्पनीले भन्नेले बाँडेको जग्गा हो। यो 2023 सालदेखि 2023 सालमा 4 बिघा दिन्थ्यो, 2023 सालपछि 28 सालपछि 3 बिघा दियो तपाईँको चाहिँ 27-28 सालसम्म। त्यसपछि 36 सालसम्म 1.5 बिघा दियो त्यसले। 36 सालदेखि अस्ति 68-70सम्म 1.5 बिघा 10 कट्ठा जग्गा दियो एउटालाई। अहिले उसले 5 कट्ठा दिन्छ। मैले तारातालबाट नेपाल सरकारसित भनौँ न, नेपाल सरकारको स्वामित्वमा नेपाल सरकारसित मैले 23 कट्ठा जग्गा लिएको हो। लिएको पूर्जा अझै छ मसँग, मेरो छैन छोरा बुहारीको नाममा छ 23 कट्ठा जग्गा। त्यहाँ बाहिर बस्नेले के भन्छन् भने यो पनि त्यही मध्येमा पर्छ। उसको के भयो भने पहिला बाटो थिएन त्यहाँ, अहिले त्यो बाटो खोल्दाखेरि 1-1.5 बिघा जग्गा त बाटोले काट्यो। बाटो त अहिले देख्नुभयो नि तपाईँहरूले, बाटोले काट्यो। उनीहरूको दाबी के छ भने होइन यता पुगेन उता सर्छ भन्ने मात्रै हो, तर उसको र मेरो प्रक्रिया फरक हो। मेरो त्यो वार्डकै हिसाबले पनि त्यो वार्डमा पर्दैन, 3मा 2 नम्बर वार्ड पर्यो। तत्कालीन चाहिँ सीतापुर गाविस पर्थ्यो म बसेको घर, अहिले वार्डको हिसाबले 2 नम्बर। उतिखेरै फरक हो, त्यो प्रकृति नै फरक हो। भन्ने मान्छेलाई त अब के मन लाग्छ त्यही भन्छन्। उनीहरूले पूर्जा त अब यसैपालि बाँड्ने भन्ने कुरो छ अहिले नेपाल सरकारको नीति। अब अहिले यो 1-1.5-2 वर्षभित्र अब चाहिँ यो नेपाल सरकारको नीति के हो भने जग्गा सरकारी जग्गा भएको व्यक्तिको नाममा पनि भएन, त्यो सरकारको नाममा पनि भएन, सरकारलाई पनि कर आएन, कति जग्गा छ भन्ने सरकारलाई पनि आफूलाई पनि थाहा भएन कि। अहिले बाँके जिल्लामा थुप्रो जग्गाहरू छन्। अहिले यो तपाईँहरूको बोल्ने क्रममा मैले भन्न मिल्दैन, तपाईँहरूसित छुट्टै भनौँला, फेरि खोज्नु होला। त्यस्ता हामीलाई पनि जानकारी भएका यस्ता जग्गा हजारौँ बिघा जग्गा जानकारी भएको छ। किनभने जस्तै गिजराको त तपाईँहरूलाई थाहा छ नि, खाँटखारी जग्गा हिजो कि अस्ति फेसबुकमा देखाएको थिएँ मैले, हाम्रो सिडिओ साहबले हाल्नुभएको, त्यहाँको 500 बिघा जग्गा पनि नेपाल सरकारको नाममा आयो भनेर हाल्नु भएको छ। त्यो तपाईँहरूले पनि देख्नुभयो होला, मैले पनि देखेँ। यस्ता प्रकृतिका जग्गाहरू धेरै छन्। जस्तै अब गत साल यो सँगै तपाईँ हामीले सुन्यौँ बागेश्वरीको 84 बिघा र खजुराको जग्गा नेपाल सरकारमा आएको भनेको त गत साल भदौकै निर्णय हो। यो त अब त्यहाँ मालमा लुकाएर के गोल मोडल गरेर चाहिँ नि यसरी नआएर अहिले अब खोज्ने कसले खोज्ने त भन्दाखेरि सबै मिलोमतो भएको अहिलेसम्म त्यहाँ कसैले पनि नखोजेका प्रशासनको मान्छेले।
अब नयाँ सिडिओ आएपछि अलिकति चासो दिएर यस्ता जग्गाहरू अहिले खोज तलासमा आएको, कोलपुरको पनि 20-21 बिघा जग्गा कति नगर विकासको नेपाल सरकारमा आयो भन्ने सुन्यौँ हामीले। अब यो कुरो राम्रो सकारात्मक कुरो हो भन्ने लाग्छ हामीलाई।
नमस्कार, म अधिवक्ता विश्वजित तिवारी, IHRC को अध्यक्ष। धन्यवाद। यो विषय बडा गम्भीर विषय हो। अहिले सबैको आँखा जग्गैमा छ, चाहे त्यो स्थानीय सरकारको होस्, चाहे प्रदेश सरकार, चाहे केन्द्र सरकार, चाहे नागरिकको। र हाम्रो संविधानमा, संविधानको धारा 48 मा के लेखेको छ भने नागरिकको अधिकार र कर्तव्य भन्ने चाहिँ उसमा हाम्रो ड्युटी के हो भने सरकारी र सार्वजनिक जग्गाको संरक्षण गर्ने भन्ने चाहिँ कानुनी व्यवस्था छ र संवैधानिक व्यवस्था पनि हो। र त्यो व्यवस्था अनुसार चाहिँ सबै जग्गाहरूको संरक्षण नागरिकले गर्नुपर्छ र नागरिक यसको पूर्ण जिम्मेवारी हो भन्ने कुरा लेखेको छ। र यसै स्थानीय सरकार सञ्चालन ऐन 2074 र देवानी संहितामा पनि त्यो कुरा उल्लेख गरेको छ। जुन देवानी संहिता आएको नयाँ कानुन हो, त्यसमा के भन्छ भने स्थानीय सरकारले पनि त्यसको जिम्मेवारी राख्नुपर्छ र जिम्मेवारीको साथमा त्यसको लगतहरू राख्नुपर्ने। मेरो गाउँपालिकामा या मेरो वार्डमा या मेरो नगरपालिका या मेरो महानगरपालिकामा के कति जग्गा छ भन्ने कुराको इस्टिमेट लगत चाहिँ राख्नुपर्ने कानुनी व्यवस्था छ र त्यसको संरक्षण सम्वर्धन गर्नुपर्ने अनिवार्य व्यवस्था भनेको कसलाई दिएको छ भने स्थानीय सरकारलाई दिएको छ, प्रदेश सरकारलाई दिएको छ र केन्द्र सरकारलाई। र त्यसको फेरि मुद्दा हेर्ने ठाउँ कहाँ दिएको छ भने कसैले कुनै सार्वजनिक जग्गा जमिनहरू कसैले अतिक्रमण गरेको छ, अतिक्रमण गर्न प्रयास गरिरहेछ भने जिल्ला प्रशासन कार्यालयलाई त्यसको प्रमुख दायित्व र जिम्मेवारी तोकेको छ। पहिला के भयो भने धेरै सुकुम्बासी आयोग हाम्रो देशमा बन्यो र सुकुम्बासी आयोगले वितरण गरेका जग्गाहरू अहिलेसम्म पनि लालपुर्जा पाए तर भोग गर्न पाएका छैनन् मान्छेले, मालपोतमा श्रेष्ठै जाँदैन हेर्नुहोस्, त्यस्ता व्यक्तिहरू पनि छन्। र जुन सरकारले अहिले ल्याएको छ म्यान्डेट कि यो अनुसार कोही पनि सुकुम्बासीलाई मात्र जग्गा दिने भन्ने कुरा जुन व्यवस्था गरेको छ, सुकुम्बासी को को छन् अनि त्यस्ता कुराहरूको अभिलेखीकरण गर्नुपर्ने एकदम नितान्त आवश्यकता रहेको छ।
हस्,
संविधानमा हाम्रो मौलिक अधिकारमा आवासको अधिकार पनि ल्याएको छ। यो संविधानको धारा, संविधान नेपालको संविधान 2072 को उसमा चाहिँ धाराहरूमा मौलिक अधिकारमा त्यो कुरा ल्याएको छ र आवासको अधिकार सम्बन्धी कानुन पनि हाम्रो देशमा आइसकेको छ। आवासको अधिकार सम्बन्धी कानुन 2075। त्यसले गर्दाखेरि के हुन्छ भने आवासको अधिकार सबैको अधिकार हो, तर जथाभावी कसैको नाउँमा रहेको जग्गामा, सरकारी जग्गामा घर बनाउनु हुँदैन भन्ने कुरा हामीलाई संविधानले पनि दिएको छ र संविधान पनि मानिदिनु पर्यो। र संविधान अनुसार पहिलेदेखि नै कसै कोही व्यक्तिहरू बसिरहेछ, कसै एकदम पुरापूर्वकालदेखि यहाँ कस्तो जग्गाहरू पनि छ नेपाल हाम्रो चाहिँ बाँकी जिल्लामा भने जग्गाहरू छ परापूर्वकालदेखि बसिरहेछ तर नापी भएको छैन कि, जसलाई हामी चाहिँ बेलक्ती जग्गा भन्छौँ। पहिला गाउँ यही बजारको जग्गाहरू थियो, बाल बिठौरी जग्गाहरू, बेलक्ती जग्गाहरू, त्यो घरवास बिनाको जग्गाहरू, ती जग्गाहरू नापी भएको छैन। जसले राज्यले चाहिँ त्यस्तो जग्गाहरूमा लालपुर्जा दिनुपर्ने, राज्यले त्यस्ता व्यक्तिहरूलाई पहिचानको अधिकार दिनुपर्ने, त्यो नभएको हुँदाखेरि त्यो मलाई लाग्छ त्यो कानुनी जटिलता आउन सक्छ। तर त्यसले गर्दाखेरि भूमिको अधिकार व्यक्तिको आफ्नो जन्मसिद्ध अधिकार हो, त्यसले गर्दाखेरि आवासको अधिकार जुन व्यक्तिको आफ्नो फन्डामेन्टल राइट हो, त्यो राइटको संरक्षण सम्वर्धन सरकारले यथाचित न्यायोचित तरिकाले छिटोभन्दा छिटो गर्नुपर्छ।
म प्रमुख जिल्ला अधिकारी रामबहादुर गुरुङ, बाँके।
जस्तो खजुरा गाउँपालिका वार्ड नम्बर 3 क गाउँमा चाहिँ जुन ऐलान जग्गा चाहिँ अहिले सरकारीकरण भएको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ अब यो भूमाफिया भन्छ नि, यो चाहिँ बाँके र बर्दियामा चाहिँ बढी चाहिँ हुन त नेपालभरि नै छ र बाँके र बर्दियामा चाहिँ यो भूमाफियाहरूले चाहिँ यो सरकारी जग्गा अब स्टेट राज्यको जग्गाहरू चाहिँ आफ्नो नाममा गर्ने र बिक्री गर्ने यस्तो किसिमको यसमा चाहिँ अब एउटा भ्रष्ट कर्मचारीहरूलाई पनि मिलेर भ्रष्ट कर्मचारीसँग मिलेर चाहिँ अब त्यो जग्गाहरू चाहिँ व्यक्तिको नाममा गर्नेहरू चाहिँ धेरै अगाडिदेखि चलिरहेको छ र यो चाहिँ बाँके र बर्दियामा चाहिँ धेरै छ जस्तो मलाई लाग्छ। र पछिल्लो यो तपाईँले सोधिरहेको कुराहरूमा चाहिँ यो खजुरा गाउँपालिकाको जुन 17 बिघा जग्गा हो, यो चाहिँ 2024 सालमै यो पुनर्वास कम्पनीको तत्कालीन प्रमुखले अनियमित तरिकाले चाहिँ आफ्नै नाममा नातेदारहरूलाई चाहिँ बकसमा दिएको जग्गा हो र त्यसलाई चाहिँ अब 2076 सालको चाहिँ एउटा उच्च स्तरीय छानबिन समितिले त्यो चाहिँ अब अनियमित तरिकाले आएको हुँदाखेरि नेपाल सरकारको नाममा दर्ता गर्नको निमित्त चाहिँ तत्कालीन क्याबिनेटमा सिफारिस गर्यो र तत्कालीन क्याबिनेटले चाहिँ अब यो भूमिसुधार तथा मालपोत कार्यालयलाई यो चाहिँ तुरुन्त नेपाल सरकारको नाममा दर्ता गर्नु भनेर चाहिँ निर्णय गरेर पठाउँदा पनि तत्कालीन चाहिँ अब मालपोत कार्यालयको प्रमुखले चाहिँ ती भूमाफियासँग चाहिँ मिलोमतो गरेर यो जग्गा यो फाइलै लुकाएर र सम्मानित जिल्ला अदालतलाई समेत गुमराहमा पारेर चाहिँ त्यस्तो गरेको देखियो। र अहिलेका चाहिँ नयाँ कार्यालय प्रमुखज्यूले र हाम्रो सहयोग र खजुरा गाउँपालिकाका जनप्रतिनिधिहरूको सहयोगमा चाहिँ त्यो जग्गा करिब करिब चाहिँ अब त्यहाँको चाहिँ प्रचलित मूल्यअनुसार चाहिँ 1 अर्ब बराबरको चाहिँ जग्गा नेपाल सरकारको नाममा चाहिँ भर्खरै अब 10-12 दिन जति भयो होला नेपाल सरकारको नाममा दर्ता भएको छ। र जुन अनियमिततामा संलग्न कर्मचारी र अन्य भूमाफियाहरूलाई चाहिँ अब तिनीहरूलाई आवश्यक कारबाहीको लागि चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ त्यो काम गरिरहेको अवस्था छ। त्यस्ता जग्गाहरू चाहिँ अझै पनि धेरै खजुरा गाउँपालिका, हाम्रो चाहिँ कोहलपुर नगरपालिका लगायत विभिन्न क्षेत्रमा चाहिँ भएको भन्ने चाहिँ एउटा भन्ने चाहिँ विभिन्न माध्यमबाट चाहिँ उजुरीहरू आएको छ। त्यसमा चाहिँ हामी छानबिन गरिरहेछौँ।
जस्तो यहाँ जिल्लाको प्रमुख पनि हुनुहुन्छ, जिल्लाको प्रमुख हैसियतले अब उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अब यस्तो छ, यो भूमाफियाहरूले चाहिँ यति नराम्रोसँग जरा गाडेका छन्। अब जस्तो अब हामीले भूमि सुधार नापिएर मालपोतका कामहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ जनताहरू दिन दहाडै प्रताडित छन्। कुनै पनि कामहरू चाहिँ अब कुनै पनि एउटा सिङ्गल काम चाहिँ त्यहाँ बिचौलियाहरूसँग नमिलिकन, कर्मचारीहरूले घुस नदिकन चाहिँ काम नहुने अवस्था छ। त्यस्तो अवस्थालाई हामीले चाहिँ अब सुशासनको प्रत्याभूति दिने, सरकारको कामलाई चाहिँ अब स्वच्छ पारदर्शी बनाउने हिसाबले चाहिँ हामीले बिचौलियाको अन्त्य गर्दै अब मालपोत कार्यालयमा चाहिँ हामी एक महिना अगाडिदेखि चाहिँ एउटा अभियानै सुरु गरेका छौँ। त्यसमा हामीले अहिलेसम्म चाहिँ 50% मात्रै सफलता प्राप्त गरेका छौँ र धेरै समस्याहरू छन्। अभिलेख व्यवस्थापनको कुराहरू समस्या छ, स्वयं कर्मचारीहरूको चाहिँ अब इन्टिग्रिटी पक्षको पनि समस्याहरू छ र बाहिरको सरकारवालाहरूको चाहिँ सपोर्ट को समस्याहरू पनि छ। र अहिले भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा जस्तो तपाईँले चाहिँ यो जिल्लाको प्रशासनिक प्रमुखको हैसियतले चाहिँ सोध्नुभयो। अब प्रशासनिक हैसियतले सोद्धाखेरि चाहिँ अब मैले आफूले भन्नुपर्दाखेरि चाहिँ अब कामहरू धेरै छ, शान्ति सुरक्षा कायम गर्ने, यहाँको चाहिँ अब विकास निर्माण सहयोग गर्ने, त्यस्तै चाहिँ अब मेरो कोर काम चाहिँ हामीले चाहिँ अब गर्नै पर्ने कामको सूचीमा राखेको चाहिँ यो जति चाहिँ अब बाँके जिल्लामा भूमाफियाहरू छन्, यिनीहरू डरलाग्दो तरिकाले आएका छन्। अब यिनीहरूको जरैसँग उखेलेर चाहिँ अब राज्यको हितमा चाहिँ अब काम गर्ने भन्ने हामीले चाहिँ स्ट्राटेजीहरू, रणनीतिहरू बनाएको छौँ।
उक्त क्षेत्रका सुकुम्बासीहरूले यहाँलाई भगवान मानिराखेको अवस्था छ, भगवान हुनुहुन्छ हाम्रो लागि भनेर भनिराख्नु भएको छ। तपाईँ मार्फत आशावादी पनि हुनुहुन्छ। कस्तो किसिमको सम्बोधन यहाँले गर्नुहुन्छ, के छ?
अब यो भगवान् त नभनौँ, अब हामी चाहिँ जनताको उहाँहरूकै सेवक हौँ। अब हामी त अब निजामती कर्मचारीहरू, सरकारका कर्मचारीहरू हौँ। हामी चाहिँ अब नितान्त जनताका शासकभन्दा पनि जनताको सेवकहरू हौँ। उहाँहरू सुकुम्बासी होइन, उहाँहरू त्यहाँको भूमिपुत्र जस्तो मलाई लाग्छ। त्यो धेरै अगाडिदेखि, सदियौँदेखि, आधा दशकभन्दा अगाडिदेखि त्यहाँ बसोबास गर्नुभएको छ। अब त्यो जग्गा चाहिँ अब नेपाल सरकारको नाममा आएको छ। नेपाल सरकारको नाममा आइसके पश्चात चाहिँ अहिले अब जिल्लामा पनि भूमि समस्या आयोगको गठन भइसकेको छ। अब केन्द्रीय स्तरमा पनि भूमि समस्या आयोग गठन भइसकेको छ। अब उहाँहरूको मागलाई चाहिँ अब न्यायोचित ढङ्गले चाहिँ सम्बोधन त्यो आयोगले गर्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
जस्तो उहाँहरूले लालपुर्जा कहिलेसम्म कसरी पाउनुहुन्छ या पाउनुहुन्न?
होइन, अहिले सरकारको चाहिँ पोलिसी भनेकै त्यही छ। अब जसरी जुन भूमिपुत्र अथवा चाहिँ सदियौँदेखि चाहिँ आधा दशकभन्दा अगाडिदेखि बसेका तत्कालीन रूपमा चाहिँ अब त्यतिखेरको जङ्गलहरू खडानी गरेर त्यसलाई चाहिँ आबादीको रूपमा प्रयोग गरेर चाहिँ अब बसेका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ म जाँदा म पनि स्थलगत त्यहाँ निरीक्षण, त्यहाँ अवलोकनमा जाँदाखेरि 40-45 वर्षका चाहिँ व्यक्तिहरू जो चाहिँ त्यहीँ जन्मेका, त्यही भूमिमा जन्मेका व्यक्तिहरूलाई पनि हामीले देख्यौँ। र यसरी सरस्वती हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि त्यो धेरै वर्ष अगाडिदेखि नै भूमाफियाहरूले चलखेल गरेर भ्रष्ट कर्मचारीहरूसँग मिलोमतो गरेर राज्यको जग्गालाई चाहिँ व्यक्तिको नाममा गरेर चाहिँ विभिन्न कुराहरू अपचलन गरेको देखियो। अब यस्ता कुरा चाहिँ त्यता मात्रै होइन, बाँके जिल्लाको विभिन्न क्षेत्रमा चाहिँ हुन सक्छन् भनेर चाहिँ हामीले त्यो छानबिन खोजबिनहरू गरिरहेछौँ र अहिले चाहिँ 3वटा ठाउँमा चाहिँ हामीले पत्ता लगाएको छौँ, त्यसको पनि छानबिन गरिरहेछौँ।
हवस् त, आज हामीले यहाँहरूलाई खजुरा गाउँपालिका स्थित वडा नम्बर 3 क गाउँमा रहेको 17 बिघा ऐलानी जग्गाको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। आशा गरौँ उक्त क्षेत्रका स्थानीयवासीहरूले उक्त जग्गाको लालपुर्जा पाउनेछन् र उनीहरूको मुहारमा खुसी आउनेछ। अर्को साता अन्य विषय अन्य प्रसङ्ग लिएर यहाँको सामु आउने नै छौँ। तबसम्मका लागि सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। म रविन्द्र घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।